नमस्कार, यस भिडियोमा म यहाँलाई कामिका एकादशीको व्रतकथा सुनाउन गइरहेको छु। श्रावण मासको कृष्ण पक्ष एकादशीको नाम कामिका एकादशी हो। यस एकादशीमा आराध्य भगवान नारायण हुनुहुन्छ। कामिका एकादशीका सन्दर्भमा राजा युधिष्ठिरको जिज्ञासा मेट्दै भगवान श्रीकृष्णले यस एकादशीको महत्त्व दर्शाउनु भएको पौराणिक प्रसङ्ग बताइन्छ। जिज्ञासु युधिष्ठिरको विनम्रतालाई सम्मान गर्दै भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे महाराज युधिष्ठिर, यस एकादशीको महत्त्व एक स्वयं ब्रह्माजीले देवर्षि नारदलाई भन्नुभएको थियो, त्यही म हजुरलाई भन्दछु, सुन्नुहोस्। श्रीकृष्ण भन्नुहुन्छ, त्यस बखत नारदजीले ब्रह्माजीलाई सोध्नुभयो, हे पितामह, श्रावण मासको कृष्ण पक्ष एकादशीको कथा सुन्ने मेरो इच्छा छ। त्यसको नाम के हो, विधि के छ, कस्तो रहेको छ र त्यसको महात्मा के हो, कृपापूर्वक भन्नुहोस्। नारदजीको जिज्ञासा सुनेर ब्रह्माजीले भन्नुभयो, हे नारद, लोकको कल्याणका लागि तिमीले अति राम्रो प्रश्न गरेका छौ। श्रावण महिनाको कृष्ण पक्षको एकादशीको नाम कामिका एकादशी हो। यो एकादशीको नाम मात्र सुन्नाले पनि राजपेय यज्ञको फल प्राप्त हुन्छ। यस दिन शङ्ख, चक्र, गदा धारण गर्नुभएका श्रीहरि विष्णुको पूजा हुन्छ। उहाँलाई श्रीधर, हरि, विष्णु, माधव, मधुसूदन आदि नामले पुकारिन्छ। उहाँको पूजा गर्दा के फल मिल्दछ भन्ने कुरा बताउँदछु, सुन्नुहोस्। हे नारद, जुन फल गङ्गा, काशी, नैमिषारण्य र पुष्करमा स्नान गर्दा प्राप्त हुन्छ, त्यो फल यस एकादशीमा भगवान विष्णुको पूजनले मिल्दछ। जुन फल सूर्यग्रहण र चन्द्रग्रहणमा कुरुक्षेत्र र काशीमा स्नान गर्नाले, गर्भिणी गाई दान गर्नाले, सिंह राशिमा बृहस्पति हुँदा गोदावरी र गण्डकी नदीमा स्नान गर्नाले पनि प्राप्त गर्न मुस्किल हुन्छ, त्यो फल यस एकादशीमा भगवान श्रीहरिको पूजन गर्दा प्राप्त हुन्छ। जो मनुष्य श्रावण मासमा भगवानको पूजा गर्दछ, उनीहरूलाई देवता, गन्धर्व, सूर्यादि नवग्रह र नागहरू समेत पूजित हुन्छन्, पूज्दछन्। अत पापदेखि डराउने मनुष्यहरूले कामिका एकादशीको व्रत गरी विष्णु भगवानको पूजा गर्नुपर्दछ, किनकि पापरूपी हिलो तथा सांसारिक समुद्रमा डुबेका मानिसहरूका लागि यस एकादशीको व्रत र भगवान श्रीहरि विष्णुको पूजा अत्यन्त आवश्यक छ। पापहरू नाश गर्ने योभन्दा राम्रो कुनै उपाय छैन। हे नारद, स्वयं भगवानले आज्ञा गर्नुभएको छ, कामिका एकादशीको व्रत गर्ने जीवले कुयोनिमा जन्मनु पर्दैन, डरलाग्दा यमराजहरूलाई देख्नै पर्दैन, नरकको यातना पनि भोग्नु पर्दैन। यसर्थ आध्यात्मिक चिन्तनमा लागिरहने मानिसहरूभन्दा पनि एकादशीको व्रत गर्नेलाई विशेष पुण्यफल प्राप्त हुन्छ। यसबाहेक एकादशी तिथिमा जसले भक्तिपूर्वक भगवान श्रीहरिलाई तुलसी दल अर्पण गर्दछ, तिनीहरू यस संसारका समस्त पापहरूबाट मुक्त हुन्छन्, किनकि भगवान विष्णुका तुलसी सम्मान प्रिय कुनै पनि रत्न, मोती, मणि तथा आभूषण छैनन्। यो दिन तुलसीका मञ्जरी तथा पत्रहरूले भगवानको पूजा गर्ने विधान रहेको छ, जसको दर्शन गर्दा समस्त पापहरू नष्ट हुन्छन्, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सम्पूर्ण रोगहरू नासिन्छन्, जसको जल शिरमा सेचन गर्दा यमराज पनि डराउँछन्, जसको पत्र शिरमा धारण गर्दा भगवान श्रीकृष्णको सान्निध्य प्राप्त हुन्छ, यसलाई भगवान चरणमा अर्पण गर्दा मुक्ति दिलाउँछिन्। यस्ती तुलसीलाई नमस्कार छ। यसरी तुलसीको फेदमा जल चढाई पूजा गर्नाले मनुष्यबाट जानी जानी अथवा नजानेर गरिएका सबै पापहरू नष्ट हुन्छन्। तुलसी दलले पूजन गर्दा भगवान अत्यन्त अत्यन्त प्रसन्न हुनुहुन्छ। एक भारी सुन तथा चार भारी चाँदी दान गरेको भन्दा बढी फल प्राप्त हुन्छ। एक तुलसीले भगवानलाई पूजा गर्दा प्राप्त हुन्छ। हे नारद, यसरी भगवानकी अतिप्रिय तुलसीलाई रोपेर विधिपूर्वक पूजा गर्नाले पनि त्यस्ता व्यक्तिहरूबाट यमराज टाढा रहन्छन् भन्ने भगवान श्रीहरिका सान्निध्यमा बस्ने अवसर समेत प्राप्त हुन्छ। कामिका एकादशीमा रात्रि जागरण गर्नु दीपदानको विशेष महत्त्व बताइएको छ। यस दिन जसले अहोरात्र तिलको तेल अथवा घिउको बत्ती भगवानका छेउमा बाल्दछ, उसको पुण्यको लेखाजोखा गर्न स्वयं चित्रगुप्तलाई पनि मुस्किल पर्दछ भनी बताइएको छ। यस दिन भगवानको सान्निध्यमा दीपदान गर्नाले स्वर्गमा रहेका उसका सम्पूर्ण पितृहरूले अमृत पान गर्ने अवसर प्राप्त गर्दछन् भने ऊ स्वयं मरण पश्चात करोडौँ दीप सम्मान सूर्यनारायणका सान्निध्यमा पुगेर आनन्दपूर्वक बस्ने अवसर प्राप्त गर्दछ भन्ने शास्त्रहरूमा बताइएको छ। एकादशी व्रतमा निराहार उपवासलाई उत्तम मानिएको छ, तर फल, फुल, तिल, दुध, दही, मोही, पानी, घिउ आदि खाएर पनि व्रत उपवास गर्न सकिन्छ। एकादशी व्रतमा अन्न खान हुँदैन भनिन्छ। सबै पापहरू एकादशीका दिन अन्नमा गएर बसेका हुन्छन्। व्रत बस्दा मुख्यहरूले शरीर अवस्था विचार गर्नुपर्दछ। यसर्थ बेलुकीको खानालाई सात्विक भोजनलाई एकादशीमा निषेध परिपालनकै रूपमा लिने गरिन्छ, अर्थात् खान हुन्छ। एकादशी व्रत भगवानको उत्सव भएकाले यसलाई नित्य कर्मका रूपमा पालना गर्नुपर्दछ। एकादशी व्रत पालन नगर्दा भगवानको उत्सवप्रति व्यवस्था एवं शास्त्रहरूकै अवज्ञा हुने, विधिपूर्वक व्रत बस्दा विभिन्न फल प्राप्त हुने शास्त्र वचन रहेको छ। यसर्थ श्रीहरिको शयनदेखि जागरणसम्मका एकादशी भगवानलाई विशेष पूजा गर्नाले सम्पूर्ण पापहरू नष्ट भई भगवानको आशीर्वाद एवं कृपा प्राप्त हुने विश्वास गरिन्छ। निष्काम भावले व्रत बसी विधिपूर्वक पारण गर्नाले भगवान श्री ऋषिकेश प्रसन्न हुनुहुन्छ र व्रतीका समस्त मनोकामना पूर्ण हुन्छन्। भविष्य पुराण अनुसार जसले भगवान नारायणको स्मरण गर्दै चतुर्मास व्रत गर्दछन् ती मानिस देहान्त भएपछि सूर्य जस्तै चम्किलो विमानमा सवार भई महाप्रलय नहुँदासम्म विष्णुलोकमा आनन्दपूर्वक निवास गर्दछन्। सबै एकादशीमा भगवान विष्णुको पूजा आराधना गरिन्छ, तर भगवान शयन अवस्थामा रहनुहुने समयमा विशेष विधिले पूजा गर्ने चलन छ। यसरी पूजा गर्दा भगवानको प्रतिमालाई पञ्चामृत तथा शङ्खजलले स्नान गराएर विशेष आसनमा आसीन गराई त्यसपछि चन्दन आदिले लेप गराई षोडशोपचारले पूजा गरेर हातमा शङ्ख, चक्र, गदा, पद्म एवं शरीरमा पीताम्बर तथा आभूषणले सुशोभित गरिन्छ। दिनमा भगवानको विशेष पूजा गरी रात्रिमा भजन कीर्तन एवं कथा श्रवण गर्दै जागरण बस्नुपर्दछ। बिहानी पख पारण तथा ब्राह्मणलाई दान दक्षिणा र भोजन गराई आफूले पनि भोजन गर्नुपर्दछ। कृपया कथा श्रवण गरिसकेपछि कमेन्टमा ओम नमो भगवते वासुदेवाय लेख्नुहोला। धन्यवाद।